बाहर आयो, टार मैदान झलमल्ल सङ्गीतको साँझ आयो।
सभासदको ओहदामा पुग्नुहुने हाम्रा सम्माननीय श्रीमान योगेन्द्र प्रधानज्यू पनि हामी समक्ष आइसक्नु भएको छ। पनि विनम्र निवेदन टक्र्याउँदछु। धन्यवाद। पनि हामीले सम्झिरहेका छौँ। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका सचिव।
नमस्कार तपाईँहरूलाई है। हाम्रो यो बेनेकबन अन्तर्गत पर्ने यो टार भन्ने मैदानमा एउटा सानो साङ्गीतिक कार्यक्रमसँगै गाउँले मेलाको आयोजनामा तपाईँहरूलाई स्वागत छ। र विशेष आज तपाईँहरूलाई आफै जन्मेको ठाउँ दार्जिलिङमा यसरी आफ्नै ठाउँमा दर्शकहरू सामु आफ्नो प्रस्तुति राख्नु पाउँदा के कस्तो लाग्यो र यहाँको अनुभव के कस्तो छ बटुल्नु भयो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
सर्वप्रथम त म हाम्रो गाउँले मेला है, जो अर्गनाइजर हुनुहुन्छ है, बेनेकबन एरियामा जति हाम्रो युवा भाइहरू है, र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण कलाकारको तर्फबाट है। र स्पेसली अब यस ठाउँमा हामी पहिलोचोटि है, हामीलाई एकदमै हर्ष पनि लागिरहेको छ, किनभने हामी आफ्नै गाउँठाउँमा है यसरी गाउन पाउँदाखेरि, आफ्नै मान्छेलाई एउटा रमाइलो गर्न पाउँदाखेरि होइन, र खुसी चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब यसरी हाम्रै दार्जिलिङको कलाकारहरूलाई यसरी सम्झिदिँदाखेरि हामीलाई एउटा भित्रबाट एउटा खुसी पनि लाग्छ है।
मिस्टर सुमन लोखन्द्रेज्यू गुरुङ, मिस श्रुति विश्वकर्मा।
अब जहीँ तहीँ पनि अब कतिवटा जग्गामा तपाईँहरूले पनि देख्नुभएको छ है, ठुल्ठुलो ठुला ठुला कार्यक्रमहरू हुन्छ है, र बाहिरतिरबाट आर्टिस्टहरू बोलाएर होइन त्यो प्रकारले मनोरञ्जन गराउने कार्यक्रमहरू गरिरहेको हुन्छ। र आज यसरी हाम्रो यहाँ यो जुन हाम्रो बेनेकबन एरियामा यसरी हामीलाई तपाईँहरूले यसरी सम्झिदिनु भयो है।
खास गरी तपाईँलाई चाहिँ हामीले एकदमै पहिल्यैदेखि नै चिनेको है, किनभने तपाईँ एकदम अहिलेको युवा भनौँ या अहिलेको युवा साथै अलिकति उमेर बितेको 40 काटेकोहरूले पनि तपाईँलाई एकदम मन पराउनुहुन्छ नि। त्यो फेसबुके गीत भन्ने चाहिँ एकदम क्या मजाको छ क्या। अहिले जुन जेनेरेसनमा एकदम त्यो चलिआएको जुन सत्य छ त्यही सत्य आधारमा नै तपाईँले त्यो एउटा गीत गाउनुभएको छ, एकदम सबैको मन छोएको। र तपाईँलाई पनि यस ठाउँमा आएर गीत गाउनु पाउँदा के कस्तो लाग्यो है, र तपाईँको पनि अलिकति दर्शकहरू सामु परिचय अलिकति साटिदिउँ न।
नमस्ते, म प्रबल थापा अनि यहाँ साथमा सुमन अनि हाम्रो दिव्या बहिनी, साथी श्रुति हुनुहुन्छ। सो हामी सम्पूर्ण हामी सबैकोबाट नै अब thank you भन्न चाहन्छु। हामीलाई यसरी अब हाम्रै दार्जिलिङ स्थानीय कलाकारहरूलाई सम्झिनु भयो, यहाँले बोलाउनु भयो, यसको लागि धेरै धेरै युनाइटेड क्लबलाई को सम्पूर्ण टिम साथै हाम्रो सभासदज्यू योगेन्द्र प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी छु, खुसी लाग्यो है, यसरी नै हामीलाई फेरि सम्झिनु भयो भने त्यति नै भन्छु।
धन्यवाद, साथै आउने दिनहरूमा पनि यसरी आइदिनुहोस् भन्दै शुभकामना साथै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.